गर्थिन् र मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पार्यो।
ताली सहित है। ल धन्यवाद।
यति बेला सबैजना
छोडिदिन्न जान म निस्किन, साली आउनु कहिले काहीँ जिस्किन, मायाले मार्यो,
अब
मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पार्यो।
मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पार्यो। उनले चाहिँ के गर्छिन्, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु वीर पार्यो।
मायाले
पर पर सर्छिन् म छोड्दिन, उनले चाहिँ के गर्छिन्, मायाले मार्यो।
जादु न कुनै टुना, न कुनै टुना, हाम्रो जोडी बनाउला नमुना, माया भर तिमी सागर मै हुन्छु गङ्गा जलमा चलाउँछु नि।
स्याबास! क्या होइन होइन, यति मिठो जोडीलाई डर लाग्छ नि त मलाई, कसैको आँखा नलागोस् क्या।
त्यो पहिले नटिक्ला भनेर चार खालबाट नटिक्ला भनिसकेपछि त नटिकेदेखि आफूले यसो भड्काउन आउँछ भनेर हो क्या।
साइडमा
होइन, मलाई एकदम डर लाग्छ होइन, यति मिठो जोडी कसैको आँखा नलागोस्। सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
समस्त यो जुनकिरी रोदी क्लबमा पाल्नुभएका हाम्रो मिडियाकर्मीहरू र साथीहरू, हरेक मिडियाहरूलाई आज आफ्नो व्यस्त समयलाई पनि छुट्याएर हामीसँग कान्तर कुन्तर कुरा गर्नको लागि हाम्रै जुनकिरी रोदी क्लब दरबारमार्ग काठमाडौँमा पाल्नुभएको छ। यहाँहरू सबैलाई हाम्रो होल युनिटको तर्फबाट नमस्कार भन्न चाहन्छु।
ताली सहित है। ल धन्यवाद।
यति बेला सबैजना परिवार रातो पिरो देखिन्छ र हामी पनि रातो पिरो देखिरहेको छौँ, किनकि हामीलाई देखिएको छैन, तर पनि हामीले किन रातो पिरो भएको छौँ भने हामी
प्रशंसा नआएर हो कि?
भर्खरै भोज खाछौँ त हामीले होइन,
ए हो।
हो।
किनकि फ्रीमै खाएको भन्छौँ हामीले, किनकि यो सुखद उपलक्ष्यमा भर्खरै।
अरूलाई तपाईँले याद गर्नु, अनिल दाइले चाहिँ त्यो दिन मलाई टिका लाउनु भएको छैन है। आज यो चाहिँ अफी गर्नुपर्छ।
हो सही हो, आजै यहाँ रेनी एकदम सम्झिरहनु भएको छ।
हो, म अब त्यो दाइले टिका ला भयो, अब खाममा यसो अलिकति थपथाप हुन्थ्यो।
कस्तो याद गर्नुभएको थियो, दुलैया लुलै भयो। होइन, यहाँ प्रत्यक्ष लाउने हो, आज लाउने हो।
अब आज लाउने हो, हल्का रमाइलो।
ओके, तपाईँ सबैजनालाई स्वागत गरिसकेँ होइन। कस्तो चलिरहेछ अब? पहिला त अब दोहोरी साँझ भनौँ न, जुन कि दोहोरी साँझले दोहोरी सङ्गीतले नै जुडाइदिएको जोडी होइन, यो जोडी विवाहमा चाहिँ परिवर्तन भइसक्यो। अनि 5-7 वर्षको भनेर विभिन्न न्युजहरू निस्क्यो, कति वर्षको प्रेम हो? खाटी कुरा गर्दा
लगभग 5 पुरा भएर 6 वर्ष लाग्दै गरेको अवस्थाको हो प्रेम।
छमा लाग्दै भनौँ न।
अब पहिला तपाईँले जुनकिरी कस्तो चलेखा भनेर भन्नुभयो, अब त्यसैको जवाफ दिउँ, टु the point भनौँ न। दर्शकहरूको माया ममताले अनि भगवान्को कृपाले र यो हाम्रो जे जति हाम्रो यो परिवार छ, यहाँ सबैको अथक मेहनत अनि प्रयासले चाहिँ जुनकिरी सोचेभन्दा पनि अलि बढी उज्यालो दिइरहेको छ र अझै बढी उज्यालो हुँदै जानेछ भन्नेमा हामी आशावादी छौँ।
देश विदेशबाट आउनुहुन्छ पाहुनाहरू होइन, जस रमाउनुहुन्छ गीत सङ्गीतमा हामीसँग होइन, भेट्न पाएर खुसी पनि हुनुहुन्छ। जस राम्रो छ, हामीले सोचे भन्दा राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ।
हामीले विभिन्न मिडियाहरूमा पनि जुनकिरीको बारेमा भनेका छौँ। कोही मिडिया हेरेर आउनुहुन्छ, कोही हामीसँग प्रत्यक्ष कन्ट्याक्ट भएर आउनुहुन्छ, जसै भए पनि आउनु भएको छ, राम्रो छ अहिलेसम्मलाई।
तपाईँहरू एकदमै चर्चित हुनुहुन्छ होइन, तर विशेष गरी अझै चर्चित, धेरै नै चर्चित रहेछ भनेर थाहा पायो क्या हामीले। किन अझै किन अहिले युट्युबमा ट्रेन्डिङमा चाहिँ तपाईँहरू दुवैजना हुनुहुन्छ, किनकि लाखौँ करोडौँ खर्च गरेको मुभी गीतहरू पनि ट्रेन्डिङमा आउन गाह्रो छ, तर तपाईँको भिडियो 4वटा चाहिँ ट्रेन्डिङमै छ, 6वटा
हजुर, 6वटा छ,
छवटा त्यो
है। अझ आजदेखि नै आयो कि हिजोदेखि, मैले पनि चेक गरेर भ्याएको छैन, म आफ्नो मात्रै चेक गर्छु।
6वटा। नमस्ते अनलाइनको 18मा छ होइन। तपाईँ अब हाम्रो यता धेरै मिडिया हुनुहुन्छ, एकजनाले प्रश्न गरिरहनु भएको छ, नमस्ते अनलाइन टिभी 18मा छ र 5-4सम्म पुगेको थियो ट्रेन्डिङमा। यही हाम्रो दर्शकको साँचो माया भनेको यही नै हो, किनभने यहाँहरूले हाम्रो मिडियाहरूले हाम्रो बेमा आएर खिचेर हाल्नु भएको भिडियो कुनै पनि भिडियो पोस्ट गरेको छैन, त्यस्तो विधि लगानी परेको छैन, कुनै पनि प्रचार प्रचार भएको छैन, तैपनि त्यति धेरै दर्शकहरूलाई हाम्रो चासो रहेछ, हाम्रो माया रहेछ, खोजी खोजी हेरिदिनु भएको छ, सुनिदिनु भएको छ।
छैन।
यो सबै दर्शकहरूको मायाले हो, कृपाले हो। दर्शकहरूलाई नै धन्यवाद दिन चाहन्छु।
अब जेरी तपाईँको गीत सङ्गीतको माध्यमबाट तपाईँहरू चर्चामा त आइरहनु भएको थियो होइन, यो विवाहपछि चाहिँ विवाहको चर्चाले चाहिँ झन् धेरै चर्चाको शिखरमा पुर्याएको छ तपाईँहरूलाई, कस्तो लागिरहेछ अहिले चाहिँ?
अब विवाहले पनि चर्चित बनाएको छ हामीलाई, बनाउन त। हुन त हाम्रो ट्रेन्डिङ यात्रा पहिलो होइन, मेरो जेरी वाचन यात्रादेखि नै लगभग ट्रेन्डिङमा नै बसेको मान्छे हो म। अनि हाम्रो दुई चारवटा गीत पनि ट्रेन्डिङमा पर्यो।
हो,
अनि अलि उहाँलाई चाहिँ अलिक कमले चिनेको थिएँ, अहिले बिहे भइसकेपछि चाहिँ उहाँलाई बढी फाइदा भयो,
जुन हाम्रो त्यो पहिला पहिला गीतहरू थियो नि अलिकति कम भ्युज गएको, अहिले बढिरहेछ, गीतहरू पनि बढिरहेछ, राम्रै
त्यो बढिरहेछ, यता पनि राम्रै भइरहेछ।
ओके, भनेपछि विवाह फलिफाप भएको छ तपाईँहरूलाई।
भइरहेछ।
फलिफाप हुन्छ भनेर नै गरेको हो होइन, भएन भने त फेरि।
फलिफाप।
ओके, पछिल्लो समय तपाईँहरूले निकाल्नु भएको बेहुला बेहुली गीत होइन, जसमा चाहिँ तपाईँहरू दुवैजना बेहुला बेहुली बनिसक्नु भएको थियो,
हजुर,
हो,
हजुर।
त्यो गीतमा बेहुला बेहुली बन्दाको अनुभव र रियलमा बेहुला बेहुली बन्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यहाँ बेहुला बेहुली बन्दाखेरि जग्गा कामसाम गर्नु परेको थिएन, खान पाइहाल्यो। अब यता चाहिँ अब जग्गा काम नसकिकन खाना खान नपाउने रहेछ, त्यो दिन प्रेसर लो भएको थियो मलाई अलिकति। अब वास्तवमा चाहिँ सुटिङमा भन्दा चाहिँ रियलमा चाहिँ बेहुला बेहुली बन्दा अलिक आनन्द हुने रहेछ। त्यहाँ त गरगहना नि नक्कली लाउनु परेको थियो, यता सबै।
अब त्यो म्युजिक भिडियोमा चाहिँ तपाईँहरूले अब सुनभन्दा कम छैन, हराइमा डर छैन भन्ने खालको त्यस्तै खालको लाउनु भएको थियो होला।
हजुर हजुर
अब रियल बिहे गर्दाखेरि चाहिँ अलिकति सक्कली सुनै होइन, कति कति क्यारेक्टर लाउनु भएको थियो होला।
हजुर, मान्छे पनि हामी सक्कली नै हो, त्यही भएर पनि हामी सक्कली नै लगाइदिएको।
ओके, तपाईँहरूले वर्षौँ वर्षदेखिको माया चाहिँ लुकाउनु भएको थियो होइन, लगभग 5 वर्षसम्म चाहिँ तपाईँहरूले
खासै हामीले त्यसै लुकाएको त होइन, बेला बेला मिडियामा आइरहन्थ्यो, तर हामीले चाहिँ एनाउन्स गरेको थिएनौँ हामी हो यस्तो उस्तो भनेर, तर अड्कल चाहिँ गरिरहनु भएको थियो
त्यति विधि लुकेको थिएन, मिडियामा आइरहनु अप्रत्यक्ष रूपमा घुमाउरो कुरा भइरहेको थियो।
त्यो यो वर्षौँ वर्षको मायालाई चाहिँ अन्तत विवाह परिणत गर्नु भएको छ तपाईँले 5 वर्षपछि,
सबैजनाले।
हजुर,
यो कस्तो खालको आनन्द हुँदो रहेछ?
अब आनन्द हुन्छ।
आनन्द हुँदो रहेछ है,
अब प्रेमको अन्तिम बिन्दु भनेको विवाह हो।
आनन्दै हुँदो रहेछ।
साँचो प्रेमलाई अन्तिम मूर्त रूप दिने भनेको विवाहले नै हो। अब हाम्रो धेरै दर्शक श्रोताहरूले, हाम्रो आफन्त शुभचिन्तकहरूले पनि अब यसरी मायामा मात्रै अल्झेर नबस्दै हुन्थ्यो, लामो समय धेरै माया गयो भने फेरि ब्रेकअप पनि हुन्छ अरे, बरु बिहेमा बाध्य हुन्थ्यो भन्ने उहाँहरूको पनि अपेक्षा थियो र हाम्रो पनि चाहना थियो। आनन्दै राम्रै भइरह है।
त्यो तपाईँहरूको प्रेम सम्बन्ध चाहिँ अब विवाहमा परिणत भइ नै सकेको छ। अलिकति थोरै हामी रोमान्टिक बनाउन चाहन्छौँ तपाईँहरूलाई होइन। सबभन्दा सुरुमा कसले मन पराउनु भएको थियो?
कसले मन परायो सुरुमा सम्झिनु त?
सम्झिने पनि
हामीलाई यस्तो थियो, हाम्रो पहिला फेसबुकबाट चिनजान भएको थियो।
रिक्वेस्ट चाहिँ कसले पठाउनु भएको थियो सबभन्दा सुरुमा?
रिक्वेस्ट चाहिँ उहाँले पठाउनु भएको थियो, फ्रेन्ड रिक्वेस्ट। अनि त्यसपछि फेसबुकमा कुराकानी हुँदा कुराकानी उहाँले नै हाई हेलो भनिरहनु भएको थियो, मैले खासै चिनेको थिइनँ, त्यति याद गरेको थिइनँ।
कुरा चाहिँ कोबाट सुरु भएको थियो?
पछि पहिलो भेट त हाम्रो पुरानो बस पार्कमा हो है, पुरानो बस पार्कमा हो।
त्यसपछिको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
कस्तो बस पार्कमै भेट्यो त?
उहाँ चाहिँ आउनुभयो काठमाडौँ भ्याली बाहिरबाट आउनुभयो, त्यसपछि यता भेटघाट गर्ने, यता हामी बस्ने ठाउँ देख्नु भएको थिएन। पुरानो बस पार्कमा म उहाँलाई पिकअप गर्न आएको थिएँ, त्यही भएर पुरानो बस पार्कमा।
पहिलो भेटमा कुरा चाहिँ के भएको थियो? अलिकति छोटो मिठो।
कुरा केही पनि भने एकदमै हतार हतारमा थियौँ हामी होइन, म पनि हतार हतारमा आएको थिएँ, म उसलाई गिफ्ट ल्याइदिएको थिएँ मैले चाहिँ होइन, त्यो दिनको लागि भनेर स्पेसली।
त्यो गिफ्ट
प्रेम प्रस्ताव थियो। आज ठ्याक्कै प्रपोज डेको दिन परेको छ होइन, आज ठ्याक्कै है, त्यो अलिकति त्यो मोमेन्ट पनि सम्झौँ न।
प्रेम प्रस्ताव त अगाडि नै भएको थियो।
त्यो
उहाँ चाहिँ मलाई गिफ्टहरू लिएर आउनु भएको थियो। उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो जिन्दगीमा समय महत्त्वपूर्ण हुन्छ भनेर मलाई पहिलो गिफ्ट घडी ल्याइदिनु भएको थियो उहाँले। अनि त्यो घडी चाहिँ कति बेला उसलाई लगेर दिउँ जस्तो भएको रहेछ। अनि उहाँ आउनु भएको थियो, मलाई पनि कति बेला आउने होला दिने होला जस्तो लागिरहेको थियो। अनि त्यसपछि हामी एउटा पसलमा जुस सुस खाएर गन्तव्यतिर लागिहाल्यौँ। त्यति धेरै कुरा गर्नै भ्याइएन।
प्रपोज गर्नु भ्याउनु भएन उहाँले त्यो दिन।
पर्पोज त अगाडि नै भइसकेको थियो, त्योभन्दा अगाडि नै, भेटभन्दा अगाडि नै माया सुरु भएको थियो।
ओके, विवाह अगाडि गरिएको प्रपोज र अब विवाह पछि आज ठ्याक्कै प्रपोज डे परेको छ होइन, आज सो दाइले यसो प्रपोज गर्ने हो कि दिदीलाई?
भनेर कि प्रेमको लागि प्रपोज गर्ने, कसरी प्रपोज
हजुर हजुर।
अब बिहे भएर प्रेम 5-6 वर्ष प्रेम भएर बिहे
गर्ने
अलिकति बिहे पछि
भइसक्यो, अब कस्तो
भइसक्यो।
पनि प्रपोज गर्दा कस्तो सुनिएला, अलिकति दर्शकहरूलाई पनि अलिकति जाओस् न होइन।
पर्पोज गर्ने होला, कस्तो पर्पोज गर्नुहुन्छ?
रोज
यसरी पर्पोज गर्न लाउने भएपछि त एउटा रोज लिएर आउनु पर्दैन।
अहिले मैले ठ्याक्कै सम्झिन सकिनँ त्यही त नि।
रोज त उहाँले दिनुपर्ने हिजो थियो रोज चाहिँ।
हाम्रो सिस्टरलाई चाहिँ मलाई पर्पोज गर्दै हुन्थ्यो जस्तो लाग्छ।
कान्छी बनाउने मिल्छ क्या? ओके, एउटा छोटो मिठो केही जाओस् न मायाको दुई चार शब्द भनिहाल्नु
मायाको दुई चार शब्द मानव यहाँ मेरो रोज छ है, रोज त छैन तर रोज छ। अब के भन्नु चाहिँ,
रोजले तिमीलाई खोज्छ होला।
रोजले तिमीलाई खोज्छ, यो मनले तिमीलाई खोज्छ, यो मुटुले तिमीलाई खोज्छ।
खै मलाई थाहा छैन।
ओके, अब जेरी अहिले पछिल्लो समयमा चर्चा त आफ्नो ठाउँमा छ, रूप रङ्ग पनि फेरिएको जस्तो लाग्यो, कति राम्रो देखेको छ
सिन्दुरले होला, अब महिलाहरूलाई सिन्दुर पोते चुराले फुल्छ भन्छन्। अब त्यही पनि म जति पछि हुँदै गएँ त्यति मेरो सौन्दर्यतामा निखारहरू आउँदै गएको भन्नुभएको छ, त्यही भएर होला।
शङ्कर दाई पनि राम्रो देख्नु भएको छ, तपाईँ त सिन्दुर र पोतीले राम्रो देख्नुभयो, बत्तीसे गुणले बल्नुभयो होइन।
हजुर,
अब शङ्कर दाई चाहिँ केले बल्नुभयो?
म त जन्मजातै हेर्छु म त,
होइन, जन्मिनुभन्दा अगाडिदेखि नै हेर्छ म उहाँ।
जन्मजातै हेर्छु म चाहिँ।
कति कमेन्टहरूमा जेरीले बुढा चाहिँ पाक्कै हो भनेर टिपिकल वर्डमा बुढा भन्छ अहिले सहरमा चाहिँ हस्बेन्डले श्रीमान होइन आइसोस् खाइसोस् भन्छ, तर हामीले टिपिकल वर्डमा भन्दा बुढा भन्छ होइन, बुढा बुढा होइन, बुढा चाहिँ पाक्कै हो भन्ने कमेन्टहरू धेरै छ।
हजुर, तन्नेरी चाहिँ पाएकै हो भन्दै भन्थ्यो, बुढा भन्दा अलि भर्खरकै हुनुहुन्थ्यो जस्तो लागिरहेछ।
ओके, अब
तपाईँहरू दुईजना मध्ये को जेठो हुनुहुन्छ?
म अलिकति जेठो छु, हाम्रो एजमा चाहिँ ग्याप छ। उहाँ चाहिँ
के हुँदो रहेछ यो जेठो र अलिकति कान्छो बिचको कम्युनिकेसन चाहिँ कस्तो हुँदो रहेछ?
हामीलाई अहिलेसम्म कुनै पनि ग्याप होइन, हाम्रो 1 वर्ष जतिको ग्याप छ।
हामीले हाम्रो त्यस्तो धेरै ग्याप होइन, त्यही भएर त्यस्तो खासै केही फरक छैन।
त्यति उमेरको डिफ्रेन्ट भएको हामीले अनुभव गरेकै छैनौँ।
हाम्रो त्यो शिल्पा र छविको जस्तो चाहिँ त्यति धेरै ग्याप होइन।
अब शङ्कर अब धेरै जसो सेलिब्रेटीहरूको पनि भइरहेछ होइन, तपाईँहरू पनि सेलिब्रेटी हुनुहुन्छ, एकदम धेरै चर्चा माया पाउनु भएको छ, पछिल्ला दिनहरूमा चाहिँ के होला कसो होला, सम्बन्ध टिकाउपूर्ण हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ कतिको चिन्ता लागिरहेछ?
अब विच्छेदै गर्नको लागि भनेर त कसैले पनि सम्बन्ध जोड्दैन, अब जिन्दगीलाई अगाडि बढाउँदै जाने हो। अहिलेसम्म हामी अब 5 वर्षसम्म, हाम्रो 6 वर्षसम्मको प्रेममा पनि सम्बन्ध विच्छेद हुनपर्ने कारणहरू देखिया छैन। अब त विवाह नै भइसक्यो होइन। मलाई जहाँसम्म लाग्छ भगवान्को कृपा रह्यो भने सम्बन्ध विच्छेद हाम्रो जिन्दगीमा नआउला।
आखिर के रहेछ त माया, दुई चार शब्द जाओस् न।
मायालाई त व्याख्या गर्न धेरै कुरा चाहिन्छ होइन।
गीतको माध्यमबाट हामी सुनौँ न अलिकति मायाको भावहरू केही एकअर्काबाट।
गीतको माध्यमबाट त कसरी गर्नु, मायाको व्याख्या गर्नु गीतमा?
ल सुरु गरौँ गरौँ गरौँ,
एउटा कुनै टुक्रा चाहिँ जाओस् न, एक दुई टुक्रा।
एक दुईवटा टुक्का जाओस्।
बयानै माया, अब जेरी यति राम्री हुनुहुन्छ होइन, त्यही माथि नामै जेरी, जेरीभित्र गुलियो कसरी पस्यो भन्ने टाइपको कुराहरू हुन्छ होइन, त्यो टाइपमा एउटा एक दुईवटा टुक्रा चाहिँ दिइदिनु न। अब किनकि तपाईँहरूको व्यापार हुने टाइममा हामीले डिस्टर्ब पनि गऱ्यौँ, किनकि
जेरीको गुलियोमा कमिला कसरी भुल्यो त होइन?
कमिला होइन नि त उहाँ, फेरि कमिला होइन।
गुलियो त्यहाँ कमिला धम्न त लगाइहाल्छ नि, अनि गुलियो ठाउँमा।
अनि तपाईँको छोराछोरीसँग कुरा गर्नै बाँकी छ हामीले। यति राम्री राम्री छोरी हुनुहुन्छ, छोराहरू साला केटा यता छ,
बिचैभरि सालाले गाइदिन्छ होला।
साला कहाँ बसिरह भने फेरि के साला यता छेउमा, बिचमा पनि साला त
ल एक दुईवटा सानो टुक्का जाओस् न त।
के गाउने सुरु गर्नु त?
के भाकामा गाउने, गाउनु न। मलाई त अस्ति बिहाको दिनबाट गीत गाउनै आइरहेन।
जे भएका भए पनि।
ए न त जादु न कुनै टुना, न कुनै टुना, हाम्रो जोडी बनाउला नमुना माया बराबर।
स्याबास!
तिमी सागर मै हुन्छु गङ्गा जल बाँचाउँछु नि न कुनै टुना न कुनै टुना, हाम्रो जोडी बनाउला नमुना माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचाउँछु नि, तिमी सागर मै हुन्छु गङ्गा जल बाँचाउँछु।
हुनुहुन्छ, भविष्यका कलाकारहरू हुन्छ, अहिले पनि कलाकार हुनुहुन्छ, यति राम्रो गाउनुहुन्छ होइन, चम्किने, अहिले त्यतिकै चम्किरहनु भएको छ यता पनि।
हजुर, कलाकार अब भविष्यमा अझबाट चम्किने। हजुर, उता गुर्सेनी बहिनी
उता हाम्रो गुरुङ सिनी
पूर्णिमा गुरुङ
गुरुङले गुर्सिनलाई हेर्नुभयो, एकदमै राम्रो नृत्य गर्छिन्।
कति राम्रो गाउनुहुन्छ।
विदेशमा पनि धेरै देशहरूमा आफ्नो नृत्य कौशल देखाएर
वाउ,
यहाँ हाम्रो जुन गीत क्लबमा आउने धेरै पाहुनाले उहाँको डान्स एकदम राम्रो
आइसकेकी छिन्। डान्स
भनेपछि पासपोर्ट भरिछ यहाँ तपाईँको?
मान्नुहुन्छ होइन।
पासपोर्ट आधा आधी भइसक्यो होला, नयाँ बनाउनु पर्छ।
खाली छैन? औ नयाँ बनाउनु पर्छ, नयाँ त बनाउँदै गर्नु पर्छ।
अनि यता हाम्रो सविता बहिनी छ, एकदमै राम्रो दोहोरी
अब भ्यालेन्टाइन डे पनि नजिकै आउँदैछ होइन, तपाईँहरूको प्लानिङ?
हजुर
गाउँछ नयाँ भए पनि। यता त्यस्तै राम्रो गीत गाउने नाच्नेहरू। अब मेरो भाइ उता उता छुस्स कपाल बनाएर बसिरहेको, सबैले चिनिराख्नु भएकै छ। यो पनि भाइ हो, गोर्खाकै भाइ। दाइ चाहिँ एकदम राम्रो म्युजिसियन अनि आधुनिक गीत गाउनुहुन्छ। हाम्रो टिम राम्रो छ यहाँ छ।
भने
ओके, तपाईँहरू एकदम नयाँ नयाँ जोडी हुनुहुन्छ होइन, अब भ्यालेन्टाइन डे पनि एकदम नजिक आउँछ, यो जोडीहरूको लागि चाहिँ एकदमै स्पेसल डे अरे भ्यालेन्टाइन डे भनेको, तपाईँहरूको चाहिँ के छ भ्यालेन्टाइन डे स्पेसल?
भ्यालेन्टाइन डे स्पेसल हो हाम्रो। अब म भ्यालेन्टाइन डेको अघिल्लो दिन इजरायल जाँदैछु। अब एक दुई दिन अगाडि नै भ्यालेन्टाइन डे स्पेसल बनाएर जान्छु।
अब पछाडि बस्नु भएको छ हाम्रो एकदमै राम्री राम्री क्विनहरू हुनुहुन्छ होइन, अब ओके जुनकेरी हुनुहुन्छ होइन, एकदम जुनकेरी जस्तो एकदमै चम्किरहनु भएको छ उहाँहरू।
जुनकिरीहरू हो उहाँहरू।
अब दुईजनाको विवाह कहिले हुन्छ र उहाँहरूको भोजगाउँ अथवा उहाँहरूलाई चाहिँ हुन्छ नि एउटा दम्पति जोडीको रूपमा चाहिँ
उनलाई चाहिँ यो यहाँ अगाडि बस्नेलाई चाहिँ जुत्ता लुकाउन पाएन भन्ने पिर छ।
हजुर
उसले चाहिँ जेरी दिदीको अरू बहिनीहरू छैन होला, म जुत्ता लुकाउँछु भन्ने योजना बनाइराखेको रहेछ।
पाउनु भएन?
मेरो चाहिँ 75-80वटा बहिनीहरू छ ऊ बाहेक। उसले त जुत्ता देख्नै पाएन क्या, त्यो पिर परिरहेको हो।
ए भनेपछि जुत्ता चाहिँ लुकाउनु भयो सालीहरूले शङ्कर दाइ, कतिको डिमान्ड थियो?
मसित बोलेन, लुकाउनु भयो।
भनेर सुरुमा 25,000को डिमान्ड आएको थियो, तर मैले डिस्काउन्टमा म अलिकति माहिरै छु, 15,000मा कुरा मिलाएँ मैले।
शङ्करजी, अब तपाईँको त फ्यान फलोवर्स बढ्यो होइन, तपाईँलाई चिन्ने अझ झन् बढ्यो।
हजुर।
त्यसो जेरी चाहिँ विवाहपछि सेलिब्रेटीको फ्यान फलोवर्स घट्छ अरे क्या, विवाहको कुरा आउने बित्तिकै। यो बिचमा तपाईँलाई डर लागेको छ कि छैन फलोवर्स, फ्यान फलोवर्सहरू?
डर त मलाई कति पनि छैन, घट्ने होइन बढ्नु नै हुन्छ। किनभने जेरीलाई अहिलेसम्म जतिले मन पराउनु भएको छ, जेरी अविवाहित केटी हो भनेर अथवा जेरीको रूपको लागि जेरीसँग जिन्दगी बिताउला, जेरीलाई चाहिँ मायाजालमा पारौँला भनेर कसैले पनि गर्नु भएको छैन। जेरीको चाहिँ कला मन पराउनु भएको हो, विवाहले यो कला मार्दैन होला। म त फ्यान फलोवर अझ बढ्नेमा आश्वस्त छु। अरू केही छ?
अरू के छ? ओके, तपाईँले चाहिँ अब कस्तो लाग्छ जेरी र शङ्करको जोडी जमेको हो हिउँ जस्तो? त्यो पग्लिँदैन होला कि तपाईँहरूको तापक्रमले पग्ले मात्रै?
एकदम राम्रो लाग्छ। पहिले
उसको तापक्रमलाई कन्ट्रोल गर्ने छ।
सायद त्यस्तो नहोला, अब एकदम राम्रो लाग्छ, पहिलेदेखि जमेको जोडी हो होइन। मलाई एकदमै मनपर्छ दिदी भेना भनेर सम्मान गर्छु मैले एकदमै।
तपाईँहरू सबैजना खुसी हुनुहुन्छ यहाँ जुनकिरी रोदी क्लबमा काम गरेर, जब गरेर अथवा एउटा हुन्छ नि?
एकदमै होइन, जुन जुन दोहोरीमा काम गरेँ त्योभन्दा एकदमै धेरै सन्तुष्ट यही दोहोरीमा मिलेको छ होइन। जति साउ साउनीले जस्तो थर्काएको जस्तो अभाव हुँदैन, किनकि अब आफ्नै घरको फ्यामिली, आफ्नै घरको परिवार जस्तो लाग्छ। जति जे गरे पनि गाली खाइँदैन होइन, अन्त भए त यस्तो उस्तो भन्ने कम्प्लेनहरू आइरहेको हुन्छ, तर पनि यहाँ गाली गरे पनि आफ्नै घरको परिवारले गाली गरे जस्तो फिल हुन्छ। एकदमै खुसी लाग्छ।
ओके, काम गरेपछि माम त पक्कै पनि मिल्नुपर्छ। माम समयमै मिले है मिलेन, ठ्याक्कै 29 तारिक 30 गते 1 गते
एकदमै त्यो त कहिले अब कोही
माम पनि मिल्यो, दाम पनि मिल्यो।
दाम माम सबै एकदम सबै कुरा मिलाएको छ भनौँ न।
गीतबाटै दिदी भिनाजुलाई बधाई दिनु नि त, एकचोटि
एउटा कुनै गीतबाट दिदी भेनाजुलाई कुनै
तिम्रो आफ्नै गीतबाट तोरी पहेँलीबाट दिने हुन्छ।
बधाई दिनुहोस् न।
जोडी राम्रो छ अथवा नटुटोस् नछुटोस् सधैँ रहिरहोस्, यो टाइपको कुनै एउटा कथामा।
ए कहिले कुन मेरै गीत गाइदिउँ?
हुन्छ।
कहाँ देखाउँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, हे कति राम्रो मिलेको जोडी, कति राम्रो मिलेको जोडी, कहिले पनि नजानु है छोडी, घरमुनिको बारीमा तोरी मायालाई, तोरी मायालाई, माया तोरी मायालाई, कहाँ देखाउँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, कति राम्रो मिलेको जोडी, कहिले पनि नजानु है छोडी, घरमुनिको बारीमा तोरी मायालाई, तोरी मायालाई, माया तोरी मायालाई, कहाँ देखाउँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, कहाँ देखाउँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई।
स्याबास राजा। यति बेला भेनाले सालीलाई दिनु पर्यो तिर एक तिर।
यताबाट विजयले गाउँछ, गाउनु पाएन भने अधेर मुख लगाइसक्यो उसले फेरि।
ए मैले साला केटालाई यता आउनु भनेको अघि नै मैले, तपाईँले चाहिँ आएर यता
त्यो भाका तिम्रो आउँछ।
भेनाले गाए पनि हुन्छ।
र सालाले पनि एउटा भेनालाई दिउँ न त टुक्का।
सालाको त एउटा अहिले
गाई
नजिक डाक्दा परपरा सर्छिन्, म छोड्दिन उनले चाहिँ के गर्छिन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। परपरा सर्छिन्, म छोड्दिन उनले चाहिँ के गर्छिन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए तिमी बाहेक अन्त भर पर्थिन् र छोड्ने भए किन बे गर्थिन् र मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। अन्त भर पर्थिन् र छोड्ने भए किन बे गर्थिन् र मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। ए मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए बुझ कथा शिव र सतीको व्यवहार नि छुट्या छ कतिको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। शिव र सतीको व्यवहार नि छुट्या छ कतिको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए पराई होइन आफन्तै भन्छु म, आशिष दिन्छु नछुटोस् भन्छु म।
धन्यवाद, धन्यवाद।
मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो,
ए छोडिदिन्न जान म निस्किन, साली आउनु कहिले काहीँ जिस्किन।
अब।
मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
Thank you so much तपाईहरु सबैजनालाई हैन, स्पेसली नवजोडीलाई।
यहाँलाई पनि एकदमै धन्यवाद र यो विभिन्न युट्युब च्यानलहरूबाट इन्टरभ्यू कार्यक्रम, रमाइलो कार्यक्रम हेरेर बसिरहनुभएका सबै हाम्रो दर्शकहरूलाई फेरि पनि हामी जुनकिरी लोधी क्लबको बारेमा यसो ठेगाना दिएर बिदा हुन चाहन्छौँ। जुनकिरी लोधी क्लब काठमाडौँको मुटु दरबारमार्गमा अवस्थित छ। यसलाई हामी आफैले सञ्चालन गरिराखेका छौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जेरीसँग प्रत्यक्ष दोहोरी गाउने धोको छ अथवा अरू यहाँ देखेका कुनै पनि कलाकारसँग दोहोरी गाउने धोको छ, भेट्ने इच्छा छ भने एकचोटि काठमाडौँ आउँदा अवश्य पनि पस्नुहोला। यहाँहरूको सधैँ उन्नति होस्, प्रगति होस्, यस्तै माया अनि साथ सधैँ दिइरहनुहोला। धन्यवाद।
धन्यवाद।